Good evening, sir.
Good evening सबजनालाई। Okay, good evening, welcome back है। आजबाट चाहिँ हाम्रो लिखित कक्षा सुरु हुँदैछ। सो आइक्यू एक्जाम दिएर बसिसक्नु भएको छ सबैजना, होइन? आज भोलिमै रिजल्ट आउन सक्ने सम्भावना छ है, अदरवाइज यो हप्ताभित्रमा आउला। त्यसलाई मध्यनजर गरेर हामीले आजबाट लोकसेवाको चाहिँ कक्षा सञ्चालन गर्दैछौँ र हाम्रो सेसन 8 to 9 जहिले पनि जिके रहनेछ र 9 to 10 कहिले म्याथ्स, इङ्ग्लिस र नेपाली, यो चाहिँ ऱ्यान्डम हुनेछ है। केही समय पछाडि चाहिँ हामीले 2 आवर्सलाई 3 आवर्स लैजानेछौँ है, सो that GK math अनि अर्को चाहिँ आधी घन्टा 45 मिनट जति चाहिँ हामी इङ्ग्लिस या नेपाली चाहिँ डिस्कस गर्न सक्छौँ, ठिक छ। सो आजबाट हाम्रो ट्रायल क्लास सुरु भएको छ। सिलेबस फेरि स्टार्टिङ 0 लेभलदेखिबाट इन्डसम्म सबै सब्जेक्टको एक्जाम पोइन्ट अफ भ्यूबाट है थोरै ऱ्यापिड स्पिडमा अगाडि बढाउनेछौँ है, सो that हामीले ठ्याक्कै एक्जामसम्म चाहिँ एकपटक सबै सिलेबस चाहिँ सक्नेछौँ है, हरेक सब्जेक्टको we will cover, ठिक छ। सो अब अहिलेसम्म मैले तयारी गरेको थिइनँ, गरेको छु यताउता होइन, त्यसो होस् मतलब भएन, खतरा गर्नु भएको थियो, डजन्ट म्याटर, फेरि सुरुदेखि गर्ने, किनभने राइट पिक लिने टाइम आएको छ है। यत्रो बेरसम्म नपढेर अब पढ्छौँ भने होइन हामीले पास गर्नुपर्ने जुन एउटा थ्रेसहोल्ड छ, ठिक छ, त्यो चाहिँ पास गरिन्छ। यत्रो बेरसम्म तिमी जम्प गरिरहेको थियौ, मजाले पढिरहेको थियौ है अहिलेसम्म, अनि यो लास्ट मोमेन्ट आएर चाहिँ तिमी सेलायो भने ठ्याक्कै यहीँबाट तिमी चाहिँ के गर्नुपर्छ, तल झर्नुपर्ने हुन्छ। So right jump at right time है। अब सही समय आएको छ। सो यो बेलामा चाहिँ अलिक मेहनतको आवश्यक पर्छ है। मेहनतलाई के चाहिन्छ? मेनली समय चाहिन्छ, समयको लागि सेक्रिफाइस है। जे जे कुराहरू छन् बिचमा आफूलाई लाग्ने, त्यसले मलाई अड्काइरहेको छ भनेपछि त्यसलाई हटाइदिने। अहिले पढाइ मात्र हो, त्योभन्दा अरू इम्पोर्टेन्ट चिज केही पनि छैन, केही पनि छैन है, नथिङ, ठिक छ। ल अब मैले भनेअनुसार 8 to 9 हामीले जिके, 9 to 10 के छ? म्याथ, इङ्ग्लिस, नेपाली। अब आज र भोलिलाई म्याथ छ, पर्सि इङ्ग्लिस छ होइन। हजुरले सेड्युल हाम्रो एकाडेमीको पेजमा हेर्न सक्नुहुन्छ। सो अब लोकसेवामा थाहा छ हजुर सबैलाई होइन, थोरै म लोकसेवाको एक्जामतर्फ जान्छु म, अनि म कोर्समा छिर्छु। हामीसँग अब चारवटा सब्जेक्ट छन्, जिके, इङ्ग्लिस, म्याथ्स र नेपाली है। हरेक चारवटा सब्जेक्ट यी सबै एक्जाम लिने भनेको कसले हो? लोकसेवाले हो है। अस्ति जस्तो सेना लिँदैन। यसको निश्चित सिलेबस छ। फर्स्टमा हजुरले सिलेबस प्रिन्ट गर्नै पर्छ है। Anyhow you have to print the syllabus and study through the syllabus. Syllabus हेरेर मात्रै अध्ययन गर्ने है। अधिकांश हाम्रो समस्या के छ, सिलेबस बिना पढ्ने बानी छ। सो अनावश्यक कुरा बढी पढ्छौँ होइन। यहाँ चाहिँ एकदम धेरै पढ्नुपर्ने कुरालाई हामीले यो त छोडिदिन्छु भनेर वास्ता गर्दै हिँड्छौँ है। त्यो हुनाले चाहिँ मार्क्स अनुसार के कति पढ्ने कसो पढ्ने भन्ने कुरा क्लियर हुनु पऱ्यो है। आइक्यू जस्तो परीक्षा हुँदैन है, ठिक छ। आइक्यू जस्तो लोकसेवा हुँदैन। आइक्यूमा फेरि मैले यसरी पढाएको थिएँ होइन, यो टपिकबाटै आएन होइन, यसो यसो भन्यो भने डिसएपोइन्ट नहुने। आइक्यू नेपाल सेना लिने हो। मैले पहिलेदेखि भनिरहेको के भन्दा चाहिँ आइक्यूमा जहिले पनि एक्सपेक्ट गर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो एक्सपेक्टेसन अनुसारको हुँदैन है। कुनै टपिकबाट थुप्रै आउन सक्छ, कुनैबाट आउँदैन आउन सक्छ होइन। यो चाहिँ हामीले सोचे जस्तो हुँदैन भन्ने हिसाबले हामी जानुपर्छ जहिले पनि, त्यो चाहिँ भन्ने थियो है। सो यो पालि पनि हाम्रो अधिकांश टपिकहरू होइन, कुन कुन हजुरले ट्रिक हेरेर जानुभएको थियो, के भएको थियो, कसो भएको थियो, त्यो अनुसार प्रश्न आएन है। तर यो लोकसेवा लिने सब्जेक्टहरू यिन चारवटै सब्जेक्टमा निश्चित सिलेबस अनुसार नै हाम्रो क्वेसनहरू सोधिन्छ, त्यही अनुसार हजुरले तयारी गरे पुग्छ, ठिक छ।
ओके, अब हरेक सब्जेक्ट 100 मार्क्सको छ। है, हरेक एक्जाम अलग अलग दिन हुन्छ। फर इक्जाम्पल यो सन्डे भयो भने यो मन्डे हुनेछ, यो ट्युसडे र यो वेडनेसडे। र सबैमा हजुरले 40 ल्याउनै पर्छ पास हुनलाई। पास मार्क्स हजुरको 40 नै रहेको छ 100मा। र सबैमा के छ भने चाहिँ there is negative marking हुन्छ। अब आइक्यूमा जे लगाएर छोडिदिने केही समस्या हुँदैन थियो, तर अब जिके त 100 मार्क्स नेगेटिभ मार्किङ भयो भने बाँकी चाहिँ यी सबैमा 20 मार्क्सको है, यहाँ चाहिँ 100 नै भयो भने बाँकी सबैमा 20 मार्क्सको जुन अब्जेक्टिभ आउँछ त्यसमा नेगेटिभ मार्किङ हुन्छ। तर एसए लेख्दैमा हजुरको थोरै स्पेलिङ बिग्रिएको छ होइन, थोरै राम्रो लेख्नु भएन भने त्यहाँ चाहिँ मार्क्स काट्ने भन्ने हुँदैन है। फ्री राइटिङहरूमा त्यस्तो सब्जेक्टिभ पोर्सनमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन। अब्जेक्टिभ जहाँ देख्नुहुन्छ, अब्जेक्टिभ भनेको जहाँ चाहिँ अप्सन हुन्छ ABCD option हुन्छ नि, यी तिनवटा सब्जेक्टको पनि 20 मार्क्स त्यस्तै आउँछ। 20 मार्क्सको चाहिँ इङ्ग्लिस होस्, म्याथ होस्, नेपाली त्यस्तै आउँछ, त्यहाँ चाहिँ नेगेटिभ मार्किङ हुन्छ। ठिक छ, ओके। ल अब चाहिँ हामी हजुर
सर जस्तै त्यो अब्जेक्टिभको मानौँ 20मा 20वटै बिग्रियो भने उता सब्जेक्टिभबाट नम्बर काट्छै काट्दैन?
उताबाट ओभरअल क्यालकुलेट गर्ने हो, काट्नुपर्छ है। अब्जेक्टिभ अलग पास हुने छुट्टै, सब्जेक्टिभ अलग भन्ने हुँदैन, ओभरअल ल्याउने हो है। त्यति नेगेटिभ मार्किङ भएर जानु भएन यार, त्यस्तो त प्रश्नै सोध्नु भएन है। ल सो अब जिके कसरी पढ्ने के पढ्ने होइन, पढेपछि सबै बिग्रिन्छ बिर्सिन्छ यताउता है, धेरै कुरा आउँछ।
हेलो सर।
प्रश्न एकछिन लास्टमा है, ठिक छ, एकछिन म बोल्छु, यहाँ चाहिँ टाइप गरिदिने प्रश्नहरू म हेर्दै गर्छु अनि मिलाएर एन्सर गर्छु है त, डिस्टर्ब हुन्छ। ओके ल, सो जिकेको लागि के गर्ने होइन, जिकेको लागि प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस, हेरेर पढ्ने होइन, हेर्दै गर्दाखेरि हजुरले थाहा हुँदैन, दिमागले होइन कहाँ सोचिहाल्छ। ठिक छ, अडिमिटर हेर्दै गर्दा गर्दै अब कति बेला लियोनल मेसी सोचिन्छ होइन, कति बेला बङ्गलादेशमा चाहिँ मान्छे मरेर भन्ने सोचिन्छ, कति बेला क्याडेट भएको सम्झिएला है, अनावश्यक कुराहरूले डिस्ट्र्याक्ट गरेर हुन्छ। त्यही भएर लेख्दै पढ्दै गर्ने है। सकभर मर्निङ टाइममा जुन बेला चाहिँ अलिक बढी दिमागले टिप्ने हुन्छ त्यो टाइममा बढी चाहिँ जिके पढ्ने गर्नु पऱ्यो। ठिक छ, सिस्टममा पढ्ने, सिलेबस वाइज टिक लगाउँदै पढ्ने, मैले 1.1 पढेँ कि पढिनँ, मैले 3.2 पढेँ कि पढिनँ होइन, अनि त्यो अनुसार अघि बढ्दै बढ्दै जाने, सिलेबस हेर्ने, किताब अगाडि राख्ने, ओके यो किताबमा भएको टपिक मेरो सिलेबस है छैन, सिलेबसमा छैन भने म यो पढ्दिनँ होइन, त्यो गर्ने, टपिक सक्ने, पास्ट क्वेसन हेर्ने है। तिमीलाई सजिलो छ, जिके स्पेसल बुक छ होला सबैसँग होइन। सो हाम्रो त्यो बुकमा म राखिदिएको छु पास्ट क्वेसनहरू भनेर, अनि त्यो टपिकबाट कस्तो प्रश्न सोधेको छ है। जस्तो तिमीलाई धनकुटाको सदरमुकाम कुन हो भनेपछि तिमी यही धनकुटाको मात्र पढेर ढुक्क भएर बस्नु भएन क्या। ओके, यो प्रश्न कहाँबाट हो त होइन, यो प्रश्न हो जिल्ला र सदरमुकामबाट होइन। सो त्यो भइसकेपछि हजुर कहाँ जानु पऱ्यो, सिधै सबै जिल्लाको सदरमुकामतर्फ जानु पऱ्यो।
सरको लाइन नै गयो क्या।
ओ मेदीहरू के छ?
जाडो छ यार।
साथी हो, रिजल्ट कहिले आउँछ अरे?
कस्तो ढुकढुक भइदिएर यार।
मुटु छ त यार, ढुकढुक भइहाल्छ।
रिजल्ट पब्लिस भयो के रे? मैले राखेको छु कि बक्सभित्र।
के हो, सरै गायब हुनुभयो त।
लाइन
लाइन गयो।
हेलो हेलो केटा, म सर भए त पढाइदिउँ म होस्ट भए त।
नपढाउ यार।
हो र?
धेरै जान्ने हुन्छ फेरि।
सोध न सोध, जिके को क्वेसनहरू सोध्दै गर न।
अँ, त्यसो गर्दा चाहिँ हुन्छ है। जिकेको चाहिँ सोधा सोध गरौँ न।
होस्टको छ, उसले सोध्दा ठिक हुन्छ कि।
आइक्यू कति मिलाइयो गाइज?
ए गाइज, मुक्तिनाथको उचाइ कति हो रे?
3000।
3750।
नेपालको संविधान कतिचोटि संशोधन भयो?
पटक।
5।
दुई पटक हो।
दुई दुई।
उत्तर चाहिँ कति हो?
दुई पटक हो। केन्द्रमा मन्त्री परिषदको सदस्य कति हुने रहेको व्यवस्था छ? 25।
थाहा भएन कति हो भन्दा।
केन्द्रमा सदस्य चाहिँ 25 जनाको हुन्छ बढीमा।
Okay sir.
यो समसामयिक प्रश्न छ, विश्वमा पहिलो क्यासलेस देश कुन मुलुक बनेको छ नगद सहित कारोबार गर्ने देशमा?
China.
America.
No no, Sweden.
Italy.
Question question.
Okay, sorry for disturbance, थोरै यहाँ नेटको समस्या भएछ। ओके, ल, अडियो भिडियो क्लियर छ अहिले?
छ सर।
ल हुन्छ। के भन्दै थिएँ मैले, एउटा क्वेसन देखिसकेपछि पास्टमा होइन कुनै एउटा क्वेसन आएको छ भने त्यही एउटा क्वेसनमा बस्ने होइन, त्यो क्वेसनको सोर्समा जाने अनि त्यो सोर्स नै याद गर्ने। सो that अब धनकुटाको सट्टामा तिमीलाई इलामबाट सोधिएला, डडेलधुराबाट सोधिएला, जहाँसुकैबाट सोधोस् तिमीलाई मतलब भएन है। मलाई चाहिँ यो टपिक चाहिँ म क्लियर छु भनेर टिक लगाउँदै अघि बढ्दै जाने है, हेर्ने कति तिमीले एचिभ गर्यो कति बाँकी छ है, त्यसरी अनि रिपिट गरिराख्ने। जे के कस्तो हुन्छ सर हेर्दा याद भयो जस्तो हुन्छ, तर फेरि अर्को दिन हेर्दाखेरि याद हुँदैन, फेरि अप्सन चारवटा आउँछन् उस्तै आउँछन्। त्यो हुँदाखेरि चाहिँ थोरै पढ्यो भने त झन् झुकिन्छ हामी है, बरु नपढियो भने चाहिँ बाध्य लगाइएला मतलब हुँदैन होइन। थोरै पढेकालाई चाहिँ झुकाउने हिसाबले नै प्रश्न काटिन्छ हो। त्यसको लागि चाहिँ तिम्रो रेडी हुनु पर्यो। पढिसकेपछि क्लियरली होइन क्वेसन देख्ने बित्तिकै मजाले याद हुन सकोस्, ठिक छ?
सर, हाम्रो त्यो स्पेसल एकाडेमीको जिके बुकको कति पर्छ प्राइस?
जिके बुकको 700 छ। स्पेसल टोलीहरूलाई छुट्टै डिस्काउन्ट हुन्छ फेरि है त। ल, सो जिके पढ्दै गर्दा क्याटको लागि पढ्नुपर्ने जान्नुपर्ने टपिकहरू एउटा छ जियोग्राफी। फर्स्टमा जियोग्राफी अफ नेपाल छ, नेपालको भूगोल 20 मार्क्सको। अर्को हामीले पढ्नुपर्ने जियोग्राफी अफ वर्ल्ड छ 5 नम्बरको। तेस्रोमा हामीले याद गर्नुपर्ने नेपाली आर्मी छ ठुलो टपिक 25 नम्बरको। चौथोमा रहेको छ हिस्ट्री, रिलिजन, कल्चर भनेर 10 नम्बरको। पाँचौँमा रहेको छ इन्टरनेसनल रिलेटेड भनेर, इन्टरनेसनल रिलेटेड भनेर अन्तर्राष्ट्रिय सम्बन्धी, यस अन्तर्गत चाहिँ संस्था र दौत्य सम्झौता पढ्नुपर्छ, यो पनि 10 मार्क्सको। छैटौँमा रहेको छ science, technology and environment, logy and environment, यो हजुरको रहेको छ 8 नम्बरको। सातौँमा रहेको छ शासन पद्धति, गभर्नेन्स सिस्टम, गभर्नेन्स सिस्टम, शासन 7 नम्बर रहेको छ शासन पद्धति या चाहिँ गभर्नेन्स सिस्टम, यो हजुरको रहेको छ 3 नम्बरको। आठौँमा रहेको छ हजुरको इकोनोमिक सर्वे, यो 4 नम्बरको। नौमा रहेको छ समसामयिक करेन्ट अफेयर्स, यो 15 नम्बरको है। यसरी चाहिँ हाम्रा सिलेबस छन्। सबभन्दा महत्त्वपूर्ण कुन देखियो? नेपाली सेना देखियो। त्यसपछि भूगोलका जुन पोर्सन छन् 20 र 5 गरेर 25 नम्बरको भूगोलबाट आउँदो रहेछ है। भूगोल र नेपाली सेनालाई हेरियो भने 25 नम्बर त्यहाँ कभर भयो। अनि हामी इतिहास, धर्म संस्कृति होइन, सङ्घ संस्था, साइन्स टेक्नोलोजी यो पढ्दाखेरि 28 नम्बर कभर भयो है। अर्को महत्त्वपूर्ण टपिक कुन छ? समसामयिक करेन्ट अफेयर्स। त्यसपछि ठिक्क ठिक्क लेस इम्पोर्टेन्ट टपिक के छन्? शासन पद्धति and then another is economic survey. ठिक छ है। अब आज हामी सुरुबाट जाँदै गर्दा है भूगोलबाट नै सुरु गर्छौँ। अब अन्तिम हो यो है, लास्ट सेसन हुन्छ 67 बेसिकको लागि। यहाँबाट हामी आजबाट सुरु गरेर है ठ्याक्कै इन्डसम्म लानेछौँ। सो अब पास हुनको लागि तिमीहरूसँग अन्तिम विकल्प कुनै पनि क्लास छुटाउनु भएन है। जति पनि म पढाउँछु त्यो नोट पठाइदिन्छु, त्यो नोट मजाले भोलि सारेर आउनु पऱ्यो। ठिक छ, अलि मिट गर्ने टोली केही प्रश्न छ भने टाइप गर्ने या पछि सोध्ने। ओके, दिएको नोट चाहिँ भोलि हेरेर आउने, दिएको टेस्ट दिने होइन, पठाएको टेस्ट आजै दिने, अनि बल्ल सुत्ने। ठिक छ, अनि त्यसपछि बल्ल हामी अघि बढ्दै जाने है। गुड इभिनिङ विमोचन। ल जाउँ आज। फर्स्टमा हामी हेर्छौँ वर्ल्ड जियोग्राफी, विश्व भूगोल है। सिधै हामी एक्जाम पोइन्ट अफ भ्यूबाट जान्छौँ है। धेरै म भूमिका केही बाँच्दिनँ, जे सोध्न बनाएको छ, जे चाहिएको छ त्यही मात्रामा हामी जान्छौँ। ठिक छ, ओके। विश्व भूगोल, भूगोल जियो प्लस ग्राफी, ग्राफी होइन, जियो भनेको भूगोल, ग्राफी भनेको चाहिँ टु स्टडी, भूगोलको अध्ययन गर्ने होइन, यहाँ चाहिँ पृथ्वीको अध्ययन गर्नेलाई नै भूगोल भनेर चाहिँ नाम दियो। ठिक छ, ल हेर्नु त, यसको बारेमा अध्ययन गर्ने, पृथ्वीको अध्ययन गर्नेलाई जियो प्लस ग्राफस भनेर चाहिँ दुईटा वर्डबाट बनेको हो है। टु स्टडी अर्थ है, पृथ्वीको अध्ययन गर्ने। यसका फादर हुन् है, लेख्नुहोस्। अब अहिले रफली लेख्दै जानुहोस् है, सुन्ने मात्र गर्ने लाग्छ फेरि है। रफली लेख्नुहोस्, चिट लेख्नुहोस्, कुनै कुरा छुट्न थाल्यो भने स्क्रिनसट लिइहाल्नुहोस् है। भूगोलका पिता भनेर चाहिँ इरेटोस्थेनिज, जुन ग्रिसका हुन् है, ग्रिक म्याथमेटिसियन हुन् है, उनलाई चाहिँ हामीले के भनिन्छ? भूगोलका पिता भनेर चाहिँ फादर अफ जियोग्राफीको रूपमा चाहिँ चिन्ने गरिन्छ। ठिक छ है। अब हजुरले यसो भूगोल हेर्दै गर्दाखेरि के छ भन्दाखेरि मेनली जान्नुपर्ने यो म्याप है, इच एन्ड एभ्री वानले भूगोल पढ्नुभन्दा सुरुमा जान्नुपर्ने म्याप कुन रहेको छ भन्दा चाहिँ 7वटा महादेश र 5वटा महासागर सम्बन्धीको कुरा है। सो फर्स्टमा यो म्याप चाहिँ हजुरको क्लियर हुनुपर्छ जहिले पनि, ठिक छ। अनि बल्ल हजुरले फर्दर सुरु गर्ने। मैले एसिया भनेर जति जति पढाउँदै गर्दा दिमागमा क्लियर हुनु पर्यो। एसिया चाहिँ हाम्रो कुन छ, जुन इक्वेटर रहेको छ, सरले इक्वेटर भन्दा माथिपट्टिको पोर्सनको चाहिँ बारे कुरा गर्नु भएको छ होइन। जुन इक्वेटर छ योभन्दा माथिल्लो पोर्सनको अधिकांश कुरा भइरहेको छ अहिले होइन। हामी चाहिँ मेनली जुन म्याप छ म्यापमा इस्टर्न साइडपट्टि छौँ कुरा भइरहेको छ होइन, त्यो भन्ने जान्नु पर्यो, ठिक छ। अफ्रिका यहाँनिर छ, नर्थ र साउथ अमेरिका यता हो भने क्लियर हुनु पऱ्यो, अनि बल्ल पढ्दै गर्दा मजा आउँछ है। म्याप चाहिँ एकदम क्लियर हुनुपर्छ, ठिक छ। 13वटा राष्ट्र पर्छ, हामी इक्वेटरबारे पढ्छौँ नआत्तिनु है, एकचोटि आत्तिनु पर्दैन अहिले। ओके ल, अब जाउँ विश्वको भूगोलतर्फ। विश्वको भूगोल है। अब यो विश्वको भूगोल जसले 5 नम्बर क्यारी गर्छ है, यस विश्वको भूगोलमा हामीले जान्नुपर्ने हामीलाई के थाहा छ भन्दाखेरि अल टुगेदर 7वटा महादेश छन् है। सबैभन्दा ठुलो एसिया हो, 1 नम्बरमा एसिया पर्छ। त्यसपछिको ठुलो महादेश भनेको अफ्रिका हो, ठिक छ। त्यसपछि 3 नम्बरमा पर्छ नर्थन अमेरिका, 4 नम्बरमा साउथ अमेरिका, एन्टार्क्टिका पाँचौँमा पर्छ, छैटौँ नम्बरमा युरोप पर्छ र सबैभन्दा अन्तिममा सातौँ नम्बरमा पर्ने अस्ट्रेलिया हो भन्ने क्लियर हुनु पर्यो, ठिक छ। एरिया वाइज हजुरलाई थाहा हुनु पर्यो। अर्को थाहा हुनुपर्ने कुरा के छ भन्दा चाहिँ महादेश सँगसँगै हामीसँग के छन्, 5वटा महासागर पनि छन् है। There are 5 oceans also, 5वटा महासागर पनि रहेका छन् है। र यी पाँचवटा महासागरहरू चाहिँ के रहेका छन् भने चाहिँ सबैभन्दा ठुलो रहेको छ प्रशान्त महासागर, त्यसपछिबाट 1 नम्बरमा सबैभन्दा ठुलो प्रशान्त महासागर, यता पनि प्रशान्त नै छ है, म्याप घुमाउरो छ, सो यताबाट छिर्ने बित्तिकै हामी यहाँ आइहालिन्छ, ठिक छ। प्रशान्त महासागर सबभन्दा ठुलो भयो। त्यसपछि दोस्रो ठुलो भनेको चाहिँ यहाँ रहेको छ, यो यस्तो अङ्ग्रेजी अल्फाबेटको यास आकारको दोस्रो नम्बरमा रहेको छ एटलान्टिक ओसन, आन्ध्र महासागर भन्छ। तेस्रोमा इन्डियालाई घेरेको है तेस्रो महासागर कुन रहेछ, इन्डियन ओसन, ठिक छ। चौथोमा रहेको छ एन्टार्क्टिक ओसन, जसलाई हामीले साउदर्न ओसन पनि भन्छौँ, साउदर्न ओसन, ठिक छ। अर्को नेक्स्ट वान रहेको छ आर्कटिक ओसन, जसलाई हामीले नर्थर्न ओसन पनि भन्छौँ है। यो चाहिँ पाँचौँ ठुलो या सबैभन्दा सानो महासागर। ठिक छ। यसरी हामीलाई चाहिँ महादेश महासागर कुन कहाँ छ भनेर सम्झिनु पर्यो। ठिक छ है त। अब फर्स्टमा हामी हेर्छौँ एसिया महादेशको बारेमा है। सुरुमै हामीलाई के भनेको छ, सिलेबस हेर्नुभयो भने महादेश र महासागर सम्बन्धी भनेको छ पहिलो। सो फर्स्टमै हामीले जान्नुपर्ने कुरा के छ भने चाहिँ एसिया सम्बन्धी थोरै कुरा हेर्छौँ। एसिया सम्बन्धी हेर्दै हेर्दा सबभन्दा पहिलो कुरा के छ भने चाहिँ एसियालाई इक्वेटरले छोयो कि छोएन? इक्वेटर यो लाइन हो, यहाँ त यो पोर्सन हुन्छ नि, यो पहेँलो पोर्सन एसियाको, यतापट्टि चाहिँ इक्वेटरले छोयो भूमध्य रेखाले। ठिक छ। अर्को छ ट्रपिक अफ क्यान्सर, यसले छोयो कि छोएन? यसले पनि छोदो रहेछ। मैले यो अक्षांश देशान्तर पढाउँदा भन्छु है, इक्वेटर भनेको के, भूमध्य के अरे ट्रपिक अफ क्यान्सर भनेको के भन्ने। अहिले जस्ट के बुझ्नुहोस्, पृथ्वीको बिचबाट जाने जुन लाइन छ त्यसलाई चाहिँ इक्वेटर भन्छ भन्ने बुझ्नुहोस् है। माथि ट्रपिक अफ क्यान्सर र क्याप्रिकर्न पनि छन्। This one is Cancer, Tropic of Cancer, जसलाई कर्कट रेखा भन्छ। अनि इक्वेटरभन्दा तल्तिपट्टि यो लाइन चाहिँ छ, यसलाई भन्छ मकर रेखा अर्थात् ट्रपिक अफ क्याप्रिकर्न। ठिक छ है त। अनि एसिया महादेशको हजुरले यसो हेर्नुभयो भने नर्थ साइडमा के देख्नुभयो? नर्थमा आर्कटिक ओसन छ। इस्टमा के छ त? इस्टमा छ प्रशान्त महासागर। साउथमा के छ? Indian ocean. वेस्टमा के छ? वेस्टमा हामीले हेऱ्यौँ भने युरोप देख्न सक्छौँ, अफ्रिका देख्न सक्छौँ होइन, यिनीहरू रहेका छन्। ठिक छ, ल स्टार्ट गरौँ हामीले विश्व भूगोल अन्तर्गत चाहिँ फर्स्टमा महादेश र महासागर सम्बन्धी सामान्य जानकारी है। हाम्रो सिलेबसको पहिलो टाइटल यो छ। एक नम्बर महादेशबाट, एक नम्बर महासागरबाट सोधिरहेको छ। ठिक छ, ओके। अब अघि भर्खर मैले भनेअनुसारको सातवटा महादेश है, हजुरले क्षेत्रफलका आधारमा लेख्नु त, तयार पार्नु त। सातवटा महादेश with reference to their area है, क्षेत्रफलका आधारमा कुन कुन महादेश रहेका छन् त्यो चाहिँ रेडी गर्नुहोस् है। ठिकै छ न रे? फर्स्ट वान is Asia लेख्नुहोस्, second one is Africa, Northern America, Southern America, Antarctica. यसैबाट question आउँछ है घुमाएर होइन, कुन चाहिँ ठुलो छ, तल दिएका मध्ये कुन ठुलो हो कुन सानो हो होइन, यस्तै कुरा आउन सक्छ। भन्दाखेरि बुझेर पढ्नु पऱ्यो। छैटौँमा रहेको छ हजुरको युरोप र सातौँमा रहेको छ अस्ट्रेलिया। सातौँमा रहेको छ अस्ट्रेलिया। ठिक छ है त। सो फर्स्टमा जाउँ एसिया। एसिया जसको चाहिँ उत्तरमा है, नर्थमा के छ? आर्कटिक ओसियन छ, सुमेरु महासागर, जसको पूर्वमा इस्टर्न साइडमा पेसिफिक छ है, एन्ड then साउथमा जसको के छ? साउथमा इन्डियन ओसियन छ र वेस्टमा नर्दर्न वेस्टपट्टि युरोप डाइरेक्ट जोडिएको छ भने तल्लो वेस्टपट्टि हाम्रो के देखिन्छ? अफ्रिका। यहाँ चाहिँ मेडिटेरियन सी पनि छ, मेडिटेरियन सी भूमध्य सागर भन्छ जसलाई है, त्यो पनि रहेको छ। सो जे पनि सोध्न सक्छ तिमीलाई क्वेसन। ठिक छ, यसरी रहेको छ एसिया। हजुरलाई एउटा क्वेसन यस्तै सोधाएको छ है क्याडेटमा, एसियाको वेस्टमा के छ या चाहिँ होइन कुन चाहिँ महादेशको सोधाएको छ, हजुर हेर्न सक्नुहुन्छ। त्यो हुँदा भूगोल पढ्दै गर्दा हामीलाई नर्थ इस्ट साउथ वेस्ट कता कता के के छ थाहा हुनु पऱ्यो है त। अब एसियाको बारेमा लेख्न सुरु गरौँ। ओके, एसिया भनेको लार्जेस्ट कन्टिनेन्ट बाई एरियाको रूपमा चिनिन्छ।
क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश हो है। 29.9% एरिया चाहिँ।
सर।
हजुर।
त्यो आइक्यूको रिजल्ट आएछ भर्खरै।
ओके, आज आउने भन्ने कुरा हो। ल, सबैलाई कतिजना पास भयो? ल, 5 मिनट्स।
सर, योभन्दा अगाडिको के को भन्नुभएको? एसियाको?
हजुर।
एसियाको लेख्नु भयो यो?
हजुर, भर्खर एसिया लेख्दैछु है त।
ए हुन्छ।
ल, 5 मिनट्स टाइम है सबलाई, यसो रिजल्ट हेरेर आइहाल्नुहोस्। कसरी फाइल पठाउँदा ग्रुपमा डकुमेन्ट? कसले हेरेको? एनिवान? ओके, ल रन्जितले पठायो मलाई। कतिजना पास भयो त?
सर, ग्रुपमा पठाइदिनु न।
सर, ग्रुपमा हालिदिनु न।
ल, पठाउँदैछु है। ढुकढुक भइरह होला सबजनालाई होइन?
1524 जना पास भयो।
ए, थुप्रै पास भएछन्।
इक्जाम दिने पनि थोरै रहेछ सर यसपालि, 1898 जना।
1800मा 1500 बनाए त भयङ्कर हो नि होइन र?
हजुर सर।
सर, ग्रुपमा हालिदिनु त।
ग्रुपमा आएन अझै? त्यो ग्रुपबाट हेर्दैछु त म त। कुन ग्रुपमा आएन भन त?
67, 67 sir, 67, special 67.
Okay.
Pass भइएछ sir.
के नाम हो तिम्रो?
नरेन्द्र पाल।
नरेन्द्र, ल बधाई छ नरेन्द्र। ओके, नाम भन्दै यसो सुनाउनु पऱ्यो को को छ पास भएको नामदेखिको।
Thank you sir.
सर, म पास भएँ सर।
नाम भन, नाम भन।
म पनि पास भएँ सर, तिलक छेत्री।
सुमित, सुमित।
म पनि पास भएँ।
सर, म पनि पास भयो।
सुमित पास भयो होइन?
छेत्री पास भयो।
सर, म पनि पास भएँ, 76 नम्बरमा छ मेरो नाम।
लिङ्क पठाउनु न।
नाम भन त नाम।
सर, 45 नम्बरको हेरिदिनु न, पास हो कि फेल हो?
म छ है टोलीलाई।
सर, म नि पास भएँ, सागर।
ल बधाई छ सागर।
तर भाइको नाम आएन सर, शिशिर भाइको।
सर, म नि पास भयो सर।
शिशिरको नाम आएन?
हामी सर, हामी सब पास भयो।
शिशिर त्यो होस्टेलवाला होइन, मेरो अर्कोवाला।
त्यही त, अर्को शिशिरको।
म नि पास भएँ सर, म योगेन्द्र भट्टराई।
शिशिरले के बिगार्यो?
त्यसको 88 थियो, मेरो 89 थियो। 88 छैन सर, 87 अनि 89 छ डाइरेक्ट।
ल, शिशिरले बिगारेछ त।
त्यही भएर त्यसले क्लास नै छोडाएको थियो, त्यो उता असैको क्लास।
हाम्रो यो होस्टेलको केटाहरू पनि सबै पास भयो सर।
होस्टेल सब पास हो?
सबै पास भयो सर।
यसमा
ल, होस्टेल टोलीलाई बधाई।
यसमा नाम आउनुको मतलब पास भएको हो?
अँ हो है।
ए ल, पास भइयो है, पास भइयो है, पास हुने सब।
पास भयो, पास भयो।
सर, पास भयो यता दिवस।
ओके, ल बधाई छ दिवस।
सर, पास भयो सर, नरेन्द्र बैक।
सर, पास भयो सर, केन्द्र बोरा।
केन्द्र भयो, नाइस।
पास भएछ सर।
पास भएछ सर, योगेन्द्र भट्टराई।
योगेन्द्र त हुनै पर्यो।
सर, हाम्रोबाट त 137 जनाले दिएको थियो, 87 जनाको मात्रै नाम निस्क्यो।
कुन ठाउँबाट?
यो 1 नम्बर प्रदेशको इटरीबाट।
इटरीबाट।
130ले दिएको हो, 37 होइन, 130ले मात्रै हो।
ए, 7 जना आएको थिएन।
अँ।
भयो त, रिजल्ट हेरेर पुग्यो?
पुग्यो सर, पुग्यो। अब जोसका साथ पढ्नुपर्छ।
सर पास भयो सर, कृष्ण दरै पनि।
पढौँ।
सर ईशा मल्ल।
ल सर, अब टाइम
होइन सर, पढौँ पढौँ।
ओके, ल थोरै म्यासेज जो जो आइक्यूमा पास भयो होइन, कङ्ग्रेचुलेसन फर्स्ट अफ अल त है।
सुरु गरिहालौँ सर।
तर अब ठिक छ, आज खुसी हुन पायो तिमीहरू है, त्यो चाहिँ मैले तिमीलाई छुट दिएँ। बट यतिमा मात्र पास भएर त हुँदैन होइन। लास्ट टाइम 1500 जना पनि आइक्यूमा पास भएको थियो होला सायद है। सो 1500 जनामा पढ्नु भनेको 300 जना मात्र फेल भएका हुन्, त्यो ठुलो एचिभमेन्ट केही पनि होइन। ठिक छ, एउटा लेभल पास गर्यो, that is okay होइन, दुःख गरिरहेको थियो, तर खतरै केही गोफ्रे जस्तो यताउता होइन, अब क्लासै छोडेर ल आजलाई चाहिँ पुग्यो भने सुत्ने गर्ने नगर्ने, यसलाई अझ पोजिटिभ इनर्जी साथ अगाडि बढाउने। ठिक छ, तिमी आइक्यूमा पास हुनलाई आएको होइन, मार्केटमा गएर म आइक्यू लेखी अफसर क्याडेटको आइक्यू पास भयो, 18,000 जनाले एक्जाम दिएको थिएँ, 1800 जनामध्ये म 1500मा मात्रै परेँ है, त्यो ठुलो एचिभमेन्ट होइन। ठिक छ, सो हल्का कुरा भइसकेपछि हल्का केही नराम्रो भएपछि मात्तिने होइन, या चाहिँ आत्तिने, अनि यति त्यो राम्रो हुने बित्तिकै होइन बढी मात्तिने, त्यो गर्नु भएन। ठिक छ, पास भयो, यो सामान्य थियो तिम्रो लागि होइन, जसले पनि गरिरहेको 1500 जनाले गरिरहेको भनेपछि ठुलो कुरो केही पनि होइन। सो अब हामी अगाडि बढौँ। ठिक छ, ल वन्स अगेन, तर त्यस्तो कम पनि होइन। ठिक छ, this achievement is something special. ल अब यसैलाई यही नाम होइन, यस्तै गरेर ठ्याक्क मैले त्यो बेलामा अब नेक्स्ट टाइम बोर्ड कन्फरेन्सको तयारी गराउँदै गर्दा सर पास भयो भनेर चाहिँ लोकसेवा सुन्दाखेरि त्यो बेलामा यति
सर पास भयो।
ओके, नाम के?
हेमराज सर, हेमराज।
ल हेमराज, बधाई छ। ओके, ल अगाडि बढौँ है त।
रिजल्ट त चाँडै आयो, लिखित पनि चाँडै हुन्छ है क्या?
होला, माघको 15-20 तिर हुन्छ होला है त।
सर हिँड्दै पास भयो।
बधाई छ। लार्जेस्ट कन्टिनेन्ट बाई एरिया, त्यही भएर एसियालाई हामीले भन्छौँ continent of extremes, continent of and extremes, अर्थात् विषमताको कन्टिनेन्ट अफ एक्सट्रिम्स अर्थात् विषमताको महादेशका रूपमा चाहिँ हामीले यस एसिया महादेशलाई चिन्छौँ है। अनि एसिया महादेश विश्वमा सबैभन्दा बढी है, लार्जेस्ट बाई पपुलेसन पनि हो, सबैभन्दा बढी जनसङ्ख्या हुने पनि, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो पनि हो। This is largest by population पनि हो। ठिक छ, वर्ल्डको ओभरअल पपुलेसनको 60% वर्ल्डको पपुलेसन कहाँ रहेको छ? यस एसिया महादेशमा रहेको छ। ठिक छ, 60% वर्ल्डको, विश्वको 60% एसिया महादेशमा अवस्थित रहेको छ। त्यही भएर हामीले के भन्छौँ? होम अफ म्यान, मान्छेहरूको घरका रूपमा पनि हामीले यस महादेशलाई चिनिन्छ। होम अफ म्यान अर्थात् मान्छेहरूको घर। ठिक छ। ल अब यस एसिया महादेशमा अल टुगेदर हामीले कन्ट्री हेऱ्यौँ भने 47, अब युएनओको आधारमा 48 राष्ट्रहरू रहेका छन् है, 47 48 राष्ट्र, अब विभिन्न अनुसार अलग अलग हुन्छ। ठिक छ। सो यस राष्ट्र सङ्ख्यामध्ये 4748 राष्ट्र सङ्ख्या मध्ये, ठिक छ, सबैभन्दा ठुलो लार्जेस्ट भनेको चाहिँ this one is China, whereas सबैभन्दा सानो स्मलेस्ट भनेको चाहिँ कुन हो? मालदिप्स रहेको छ है। एसियाको सबैभन्दा ठुलो चाइना हो भने सबैभन्दा सानो मालदिप्स रहेको छ। एसिया महादेशको सबैभन्दा अग्लो हिमाल, अब विश्वको अग्लो हिमाल भइसकेपछि एसियाको हुनुपर्ने हालो होइन, माउन्ट एभरेस्ट हो भने सबैभन्दा लामो नदी, सबैभन्दा लामो नदी याङ्से रिभर हो, याङ्से रिभर है। एसिया महादेशको सबभन्दा लामो नदी याङ्से हो, जुन चाहिँ कहाँ पर्छ? चाइनामा अवस्थित छ है, जुन चाहिँ चाइनामा अवस्थित रहेको छ। ठिक छ। अब यस लगत्तै एसियामा है, एसिया महादेशका प्रमुख अन्य नदीहरू हामीले हेऱ्यौँ भने है, यस याङ्सेसँग चाहिँ अरू कुरोहरू सोध्न सक्छ के के हुन् भनेर। त्यो बेलामा चाहिँ के के रहेको छ हाम्रो भन्दाखेरि चाहिँ याङ्से, येल्लो रिभर जसलाई हामीले ह्वाङ्हो भन्छौँ, गङ्गा भयो होइन, त्यस्तै गरेर ब्रह्मपुत्र, यिनीहरू रहेका छन्। अब अर्को एसिया महादेशको यसमा रहेका ल्यान्डलक कन्ट्रीको सङ्ख्या 12वटा रहेको छ। विश्वभरि रहेका 48वटा मध्ये एसियामा 12 ल्यान्डलक कन्ट्री रहेका छन्, 12वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। यसका साथसाथै यहाँको घाँसे मैदानलाई, एसियामा पाउने जुन घाँसे मैदान छ, एसियामा पाउने जुन घाँसे मैदान छ यसलाई हामीले स्टेप्स भन्छौँ। स्टेप्स या चाहिँ स्टेपी भन्छौँ। यसलाई हामीले स्टेप्स या चाहिँ स्टेपी भन्छौँ। ठिक छ। यहाँको घाँसे मैदानलाई स्टेप्स या चाहिँ स्टेपी भन्छौँ। एसियामा विश्वमै सबैभन्दा बढी पानी पर्ने स्थान रहेको छ है। स्थान अब चेरापुन्जी मानिन्थ्यो पहिले, अहिले मेघालयलाई लिन्छ फेरि है। चेरापुन्जी, अब मेघालय कुन आउँछ अप्सनमा त्यही हुन्छ जानु हजुर, चेरापुन्जी या चाहिँ मेघालय भनेर। ठिक छ। र साथसाथै
सर थोरै तल गरिदिनुहोस् न।
स्क्रिनसट लिइहाल्नुहोस्।
अझै हल्का।
ओके ल।
सर यो चेरापुन्जी इन्डियाको होइन?
हजुर, दुइटै इन्डियाकै हुने।
यहाँको सबैभन्दा ठुलो मरुभूमि लेखौँ। एसिया महादेशको ठुलो मरुभूमि गोबी डेजर्ट हो। गोबी मरुभूमि रहेको छ। एसियाको सबैभन्दा ठुलो मरुभूमि गोबी मरुभूमि।
सर कहाँ छ सर त्यो?
गोबी चाहिँ
हजुर।
यो चाहिँ हाम्रो मङ्गोलियापट्टि पर्छ है। ठिक छ, भनेको चाइना माथिपट्टि, थार चाहिँ भारततिर पर्छ। ल, त्यसपछि हामी जाउँ एसियापछि दोस्रो अर्को महादेशतर्फ है। दोस्रो नम्बरमा रहेको छ एसियापछि अर्को महादेश, त्यो चाहिँ के रहेको छ? That is Africa है। दोस्रो महादेशहरू हेर्नुभयो भने यो रहेको छ अफ्रिका महादेश है। यसो हजुरलाई म म्याप देखाउँछु है त। हेर्नु त, इक्वेटरले ठ्याक्कै बिचबाट काटेको महादेश अफ्रिका, जुन चाहिँ दोस्रो ठुलो महादेश हो। अफ्रिकाको तलपट्टि यहाँ रहेको भनेको चाहिँ एन्टार्क्टिक ओसन हो। यसको पूर्वी साइडमा इन्डियन ओसन देख्नुहुन्छ हजुरले है, इस्टपट्टि, साउथमा एन्टार्क्टिक भयो, ठिक छ। अनि हजुरले यसको पश्चिमी साइडमा, वेस्टर्न साइडपट्टि यो पुरै एटलान्टिक देख्नुहुन्छ हजुरले। माथिपट्टि हेर्नुभयो भने ऊ यहाँ छ नि, यो खाली एरिया, this space is भूमध्य सागर, मेडिटेरियन सी है। अब हजुरलाई नर्थमा या चाहिँ अफ्रिकाको नर्थमा के छ भन्ने सोध्यो भने या चाहिँ हजुरलाई अप्सनमा भूमध्य सागर आउँछ या चाहिँ युरोप आउँछ, दुइटै चिज आउन मिल्दैन किन दुइटै नर्थमै छन् है। त्यही भएर हामीले पढ्न चाहिँ दुइटै पढ्नु पऱ्यो, भूमध्य सागर या चाहिँ मेडिटेरियन। डाइरेक्ट नर्थमा ठ्याक्कै सुरुमै को देखिन्छ, सुरुमै चाहिँ भूमध्य सागर आउँछ अनि बल्ल युरोप आउने, तर दुवै के हुन्? नर्थमै हुन्। त्यही भएर दुइटै अप्सनमा चाहिँ आउँदैन है। ल लेखौँ अफ्रिका महादेशबारे।
सर।
हजुर।
यो रिजल्ट हेर्ने चक्करले सबै यो एसियाको छुट्टै एकचोटि स्क्रिनसट लिउँ न सर।
ए अहिले पठाइहाल्छु म एकछिनमा है। ल, अफ्रिका महादेश यसको के रहेछ हजुरको नर्थ साइडपट्टि चाहिँ, नर्दनपट्टि चाहिँ भूमध्य सागर, उत्तरतर्फ भूमध्य सागर र के छ अर्को युरोप रहेको छ उत्तरमा। पूर्वी साइडमा हामीले हेऱ्यौँ भने है पूर्वतिर के रहेको छ? हिन्द महासागर, इन्डियन ओसन, हिन्द महासागर अर्थात् इन्डियन ओसन रहेको छ। दक्षिणतर्फ है साउदर्न साइडमा एन्टार्क्टिक ओसन है, साउथमा एन्टार्क्टिक ओसन र वेस्टर्न साइडमा पश्चिमी भागमा के रहेको छ? एटलान्टिक ओसन है। त वेस्टर्न साइडमा के रहेको छ हजुरको? Atlantic Ocean, Atlantic Ocean.
माथि आर्टिक हो सर।
माथि चाहिँ भूमध्य सागर, जसलाई हामीले मेडिटेरियन सी भन्छ, मेडिटेरियन सी भन्छ जसलाई हामीले है, भूमध्य सागर र युरोप पर्छ माथि।
एन्टार्क्टिक कुमेर हो कि सुमेर हो सर?
हजुर,
एन्टार्क्टिक कुमेर हो कि सुमेर?
एन्टार्क्टिक भनेको तलको कु है, तलको कु माथिको सु है। कु गर्ने भए भएर तल भयो क्या यो है। कु भनेको नराम्रो भयो, that's why तल रहिरह्यो। सु भनेको राम्रो, त्यही भएर माथि रहेछ।
सर रिजल्ट आएछ नि है।
ल बधाई छ शिव है।
सर पहिल्यै मेरो हेर्नु क्या हजुरले।
शिव पास नभइकन त त्यो अरू हेर्ने कुरै भएन नि। ल नेक्स्ट हेरौँ।
सर यो के पढायो हामीले आज?
यो हामीले आज भूगोल पढ्दैछौँ है, हेर्दै जाने थाहा पाइहाल्छु।
सर यो भिडियो आउँछ भोलि?
आउँछ आउँछ, सबै आउँछ। ल अफ्रिका महादेशको नर्थ इस्ट साउथ इस्ट हामीले लेखियो है। यो दोस्रो ठुलो महादेश हो, दोस्रो ठुलो महादेश, सेकेन्ड लार्जेस्ट कन्टिनेन्ट हो अफ्रिका है। यसलाई हामीले डार्क कन्टिनेन्ट भन्ने गर्छौँ, डार्क कन्टिनेन्ट है, नेपालीमा अन्धकारको महादेश भन्छ अफ्रिकालाई। अफ्रिका यस्तो महादेश हो जसलाई चाहिँ इक्वेटरले ठ्याक्कै बिचबाट काट्छ। इक्वेटर अर्थात् भूमध्य रेखाले बिचबाट काट्ने महादेश हो है। इक्वेटरले चाहिँ बिचबाट काटेको महादेश अफ्रिका रहेको छ। अफ्रिका महादेशमा सबैभन्दा बढी है, सबैभन्दा धेरै म्याक्सिमम नम्बर अफ कन्ट्रिज देख्न सकिन्छ, जुन चाहिँ कति हो, 54 हो है, that is 54। ठिक छ। यसको साथसाथै अफ्रिका महादेशका 54वटा राष्ट्रमध्ये सबैभन्दा ठुलो राष्ट्र अल्जेरिया हो भने सबैभन्दा सानो राष्ट्र, यो सबैभन्दा ठुलो हो भने सबैभन्दा सानो राष्ट्र हो सेसेल्स। सबैभन्दा सानो राष्ट्र सेसेल्स रहेको छ। अफ्रिकालाई कन्टिनेन्ट अफ डाइभर्सिटी रूपमा चिनिन्छ। मुख्य चाहिँ यहाँ भाषा सबैभन्दा बढी बोलिने महादेशका रूपमा हेरिन्छ यसलाई। That is 2000 plus language चाहिँ यस महादेशमा बोल्ने गरिन्छ। 2000 भन्दा बढी भाषा चाहिँ यस अफ्रिका महादेशमा बोल्ने गरिन्छ। अफ्रिका महादेश यहाँको सबैभन्दा अग्लो हिमाल, अफ्रिका महादेशको अग्लो हिमाल माउन्ट किलिमान्जारो हो भने है, तान्जानियामा रहेको माउन्ट किलिमान्जारो अफ्रिका महादेशको सबैभन्दा अग्लो हिमाल हो भने यहाँको सबैभन्दा लामो नदी है, लामो नदी या चाहिँ लङ्गेस्ट रिभर यो हो नाइल नदी। यो अफ्रिकाको मात्र नभएर विश्वकै सबैभन्दा लामो नदी हो यो, जसको लम्बाइ 6690 किलोमिटर रहेको छ। 6690 किलोमिटर लामो नदी नाइल नदी विश्वकै सबैभन्दा है, अफ्रिकाको मात्र नभएर वर्ल्डकै सबैभन्दा लामो नदीका रूपमा चिनिन्छ यसलाई।
सर, त्यो किलिमान्जारोको हाइट पनि लेखिदिनु न।
बुझिनँ।
माउन्ट एभरेस्ट ए त्यो उसको हाइट।
ओके, किलिमान्जारो लेख त। किलिमान्जारो कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो जस्तो अग्लो हिमाल होइन, यो पोइन्टेड हिमाल पनि होइन, ठिक छ। यो चाहिँ एकदमै फ्ल्याट टाइपको चाहिँ हिमाल रहेको छ किलिमान्जारो है। जस्तो हाम्रोमा चाहिँ जुन पोइन्टेड हजुरले सायद देख्नु पनि भएको छ होला है, अफ्रिकाको चाहिँ म्यापहरू कुरा गर्दै गर्दाखेरि चाहिँ होइन किलिमान्जारोको चाहिँ कुरा आइरहेको हुन्छ, ठिक छ। यो कस्तो छ भन्दाखेरि चाहिँ यस्तो टाइपमा छ कि हाम्रो त्यो डाँडा काँडा हुन्छ नि, यो छ, उचाइ पनि धेरै छैन, 5895 मिटर छ। नर्मल हाइक गरे जस्तै जान मिल्ने खालेको चाहिँ है, सजिलो स्टेपमा छ माउन्ट किलिमान्जारो तान्जानियामा रहेको, ठिक छ। अनि यसमा चाहिँ 16वटा ल्यान्डलक कन्ट्री छन् है। अलटुगेदर हाम्रो 48 छन् वर्ल्ड वाइड भने 16वटा अफ्रिकामा मात्रै छन् है। र यसका साथसाथै 16 ल्यान्डलक कन्ट्री छन् भने यसको साथसाथै हामीसँग यहाँको घाँसे मैदानलाई है ग्रासल्यान्ड अफ अफ्रिका भनौँ भने यहाँको घाँसे मैदानलाई हामीले भेल्ड या सभाना भन्ने गर्छौँ। भेल्ड या के भन्छौँ? सभाना भन्ने गर्छौँ। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भन्छौँ या चाहिँ सभाना भन्ने गर्छौँ। ठिक छ। यहाँको लार्जेस्ट डेजर्ट अफ्रिकाको मात्र नभएर है, लार्जेस्ट डेजर्ट चाहिँ अफ्रिकाको नभए मात्र नभएर पुरै विश्वकै सबैभन्दा ठुलो मरुभूमि हो, विश्वकै ठुलो, that is Sahara मरुभूमि, सहारा डेजर्ट है। अफ्रिकाको मरुभूमि भनेको चाहिँ सबैभन्दा ठुलो that is Sahara.
Sir, अनि गुगलमा त एटलान्टिक डेजर्ट भन्ने त्यस्तो टाइपको देखाइरहेको थियो, के हो सर त्यो?
डेजर्ट चाहिँ
हजुर सर, यो चाहिँ अनि सहारा डेजर्ट चाहिँ त्यो हटेस्ट डेजर्टमा त्यस्तोमा।
हटेस्ट हो, एन्टार्क्टिक भन्छ, एटलान्टिक होइन, एन्टार्क्टिक डेजर्ट भन्छ। डेजर्ट भनेको खासमा हामीले हाम्रो मिसकन्सेप्सन होइन, कन्सेप्सन के छ भन्दाखेरि चाहिँ डेजर्ट भन्ने बित्तिकै बालुवा सम्झिन्छौँ। डेजर्ट भने मरुभूमि हो कि जुन भूमि जहाँ चाहिँ के छ, that is no life है। सो नर्मल्ली जहाँ चाहिँ प्लान्ट ग्रो गर्न सक्दैन है, that is desert. अब प्लान्ट एक्सट्रिम हटमा पनि गर्न सक्दैन, एक्सट्रिम कोल्डमा पनि गर्न सक्दैन। That's why Antarctica आफैमा एउटा डेजर्ट हो भने चाहिँ त्यसलाई पनि डेजर्ट राखिन्छ। सो if in case कुनै बेला झुकाएर तिमीहरूलाई अप्सनमा एन्टार्क्टिका छ भने हाम्रो पहिलो प्रायोरिटाइज चाहिँ के हुनुपर्छ, प्रथम प्राथमिकता चाहिँ हामीले एन्टार्क्टिकालाई सबैभन्दा ठुलो मरुभूमि मान्नुपर्छ है। त्यो चाहिँ कोल्ड मरुभूमि हो, यो चाहिँ हट मरुभूमि हो है, त्यति मात्रै फरक हो। नर्मल्ली हामीले डिफाइन गर्दै गर्दा मरुभूमि भनिसकेपछि बालुवा भन्ने सम्झिने भयो भने मात्रै हो।
सर, घाँसे मैदान भनेको चाहिँ के हो?
घाँसे मैदान ग्रासल्यान्ड है, टिपिकल घाँसे घाँस भएको मैदान हो घाँसे मैदान भनेको, अरू केही पनि होइन होइन। पाटन जस्तै क्षेत्र ठुलो, धेरै ठुल्ठुलो एरिया हुन्छन् है। अब यहाँ हामीसँग भएका अब हजुर भन।
सो एक्सक्युज मी सर। सर, यो सहारा डेजर्ट भन्दा त तपाईँको साइबेरियन डेजर्ट ठुलो छैन र?
के अरे, के अरे?
सहारा डेजर्ट भन्दा त साइबेरियन डेजर्ट ठुलो छैन र?
सहारा भन्दा
हजुर।
सहारा ठुलो हुनु पर्ने।
साइबेरियन चाहिँ ठुलो छ।
हजुर।
साइबेरियन डेजर्ट चाहिँ सहारा भन्दा ठुलो हो।
यस्तो छ, अब हट डेजर्टको कुरा गर्दै गर्दा साइबेरियन भन्दै गर्दाखेरि हटमा नपर्ला फेरि होइन, के छ हेर त एकचोटि।
सर हटेस्ट लार्जेस्ट डेजर्ट चाहिँ सहारै छ सर।
नर्मल्ली हामीले
अनि जस्तै अब डेजर्टै भनेर चाहिँ अब एन्टार्क्टिक छ सर।
हो। एटलान्टिक ए एन्टार्क्टिक हुनु पऱ्यो कि एन्टार्क्टिक है, अरूमा जानै परेन। जस्ट तिमीहरूलाई डेजर्ट मात्र भनेर अप्सन सोध्दै गर्दा है के के आउँछन् यिनै सहाराहरू होइन, यो टाइपको आउँछन्। थार गोबी सोबी आउँदै गर्दा चाहिँ सहारा नै हो, त्यसमा दुई मत छैन। अब if in case झुक्काउन तिमीहरूलाई सोध्यो भने अरू कुनै है, त्यो बेलामा हामीले सहारा सँगसँगै एन्टार्क्टिक दिएको छ भने एन्टार्क्टिकलाई मात्र लगाउने, अरू कुनैमा जानु पर्दैन तिमीहरू है त। ठिक छ। सो अप्सनमा एन्टार्क्टिक छ भने Antarctic, otherwise Sahara will be largest desert. ठिक छ। ओके ल नेक्स्टमा जाउँ हामी अफ्रिकापछि तेस्रो। ओके यो चाहिँ हामी भोलि गर्ने छ है, थर्ड नम्बरको। एकछिनमा हामी म्याथ क्लास सुरु गर्नेछौँ, 10 मिनटमा हजुर लिङ्क आउँछ है त।
सर यो भिडियो आज आउँछ कि आउँछ?
आजै आउँछ, आजै आउँछ।
सर त्यो।